नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। देशभर चिसो बढ्यो। काठमाडौँ उपत्यकामा आजको तापक्रम 5.4 डिग्री। तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो। पोखरा–जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित। आफूहरूले जति सुकै राम्रो गर्न खोजे पनि समस्या थपिरहेको प्रधानमन्त्री कार्कीको गुनासो, कतै जाँदा पनि सुख नहुने अवस्थामा पुगेको उल्लेख। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको संख्या घट्दै जेनजी आन्दोलनपछि श्रम गन्तव्य देशहरूले कडाई गरेसँगै विदेश जाने श्रमिकको संख्या घट्यो। अमेरिकाद्वारा नाइजेरियामा IS समूह विरुद्ध घातक र शक्तिशाली आक्रमण गरेको ट्रम्पको दावी, आक्रमण कहिले भयो भन्नेमा भने अन्यल। र नवौं एनडिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप आजदेखि सुरु हुँदै प्रतियोगिताका सबै खेल त्रिपुरेश्वर दशरथ रङ्गशालाको कभर हलमा हुने। ग्लोबल न्युज अब विस्तारमा। काठमाडौँ उपत्यकामा आज हिजोको तुलनामा चिसो बढेको छ। हिजो बिहान बादल लागेकाले चिसो केही कम थियो। आज भने आकाश सफा रहेकोले चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिजो बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस रहेकोमा आज 5.4 डिग्री सेल्सियसमा झरेको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका धेरै ठाउँमा आज पनि हुस्सु र कुहिरो लागेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो पनि तराई भूभागका धेरै ठाउँहरूमा हुस्सु र कुहिरो रहने महाशाखाले जनाएको छ। कोशी मधेस र बागमती प्रदेशका तराई भूभागमा बिहान केही समय तथा बाँकी तराई भूभागमा मध्याह्नसम्म कुहिरोको समेत सम्भावना रहेको छ। देशका तराई भूभागमा हुस्सु तथा कुहिरोको प्रभावले बिहान समयमा दैनिक जनजीवनलाई स्वस्थ सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पार्ने देखिएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हिउँद्याममा मुस्ताङ भ्रमण गर्नेको संख्या घट्दै गएपछि निजी वायु सेवा कम्पनीले पोखरा–जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित गरेका छन्। नियमित उडान भर्दै आएका कम्पनीहरू समिट एयरलाइन्स र तारा एयरलाइन्सले प्रतिकूल मौसम, हिमपातको सम्भावना र पर्यटक अफ सिजनका कारण हवाई सेवा स्थगित गरेको नागरिक उड्डयन कार्यालय जोमसोमले जनाएको छ। नियमित हवाई सेवा स्थगित भए पनि चार्टर र आपतकालीन हेली सेवा भने रोकिने छैनन्। तारा एयरलाइन्स कम्पनीले डिसेम्बर 4 देखि मार्च 1 सम्म पोखरा–जोमसोम उडान स्थगित गरेको बताइएको छ। त्यसैगरी समिट एयरलाइन्स कम्पनीले नियमित उडान 2 महिनाका लागि स्थगित गरेको जनाएको छ। हिउँद्याममा मुस्ताङमा हावाहुरी चल्ने भएकाले पनि पोखरा–जोमसोम उडान प्रभावित हुने गर्छ। पछिल्लो समय बेनी जोमसोम कोरला सडक सहज हुँदै जान थालेपछि हवाई यात्रुको संख्या घट्दै जान थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफूहरू कहीँ जाँदा पनि सुख नहुने दिगदारी अवस्थामा रहेको बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आफूले जतिसुकै राम्रो गर्न खोजे पनि समस्या थपिरहेको भन्दै गुनासो व्यक्त गरेकी हुन्। निर्वाचन सम्पन्न गर्न सरकार सकसका साथ काम गरिरहेको तर केही युवाहरूले निर्वाचन किन गर्ने भनेर प्रश्न गर्ने गरेको उल्लेख गर्दै वैधानिकता र कानुनको कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएको बताएकी छन्। जेनजी युवा पुस्ताहरूले पनि दुःख दिने गरेको गुनासो गरेकी उनले 30वटा छुट्टै जेनजी समूहहरूले आफ्ना मागहरू ल्याएर हैरानी दिएको बताइन्। साथै प्रधानमन्त्री कार्कीले मुलुकलाई बङ्गलादेश बन्न दिन नहुने बताएकी छन्। अन्तरिम सरकार अचानो जस्तो बनेको टिप्पणी गरेकी उनले राजनीतिक दल र जेनजीका समूहहरूले दिन दिने सरकार छोड भन्दै गाली गलौज गर्ने गरेको बताइन्। कतै जाँदा पनि सुख नहुने अवस्थामा आफूहरू रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले वैकल्पिक शक्तिहरूसँग छलफल तीव्र पारेका छन्। ठूला दलका नेतादेखि फरक विचार राख्ने र नयाँ दलका रूपमा अगाडि आएका पार्टीका नेताहरूसँग पनि उनले छलफल र संवादलाई तीव्रता दिएका हुन्। छलफलमा वैकल्पिक शक्तिहरू एक भएर जाने बारे करिब सहमति जुटेको बताइएको छ। तर कहाँ कसरी कुनसँग कस्तो सम्झौतामा सहमति गरेर अगाडि बढ्ने र को को अगाडि हातेमालो गर्ने भन्ने विषयमा भने कसैले मुख खोलेका छैनन्। एक रिपोर्ट।
बालेनलाई सुमेरु पर्वत जस्तै ठानेर नेपाली राजनीतिको पछिल्लो दौडमा नयाँ र पुराना पार्टीका नेताहरू घुमिरहेका छन्। एक स्थानीय तहको मेयर अर्थात् काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई मियो ठानेर यतिबेला उनैको वरिपरि राजनीतिको केन्द्र ठान्दै वार्ता र छलफलहरू भइरहेका हुन्। सामाजिक सञ्जालमा सिंहदरबार जलाउने भन्दै धम्कीपूर्ण स्टाटस दिने तिनै मेयर बालेनले गरेका कतिपय राम्रा कामको चर्चा पनि भइरहेका छन्। तर पछिल्लो समय उनलाई केन्द्रीय शक्ति जस्तै ठानेर आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी र सुनिल शर्मादेखि उज्यालो नेपालका नायक साबित भएका कुलमान घिसिङ, जेएनजी आन्दोलनका अगुवा हामी नेपालीका संयोजक सुदन गुरुङ हुँदै सहकारीको रकम संस्था मार्फत अपचलन गरेको आरोप खेपिरहेका रासपा सभापति रवि लामिछाने, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी लगायतको दौडधुपले निकै चर्चा पाएको छ। बुधबार बेलुकी र बिहिबार दिनभर जसो भएको यो दौडधुप र भेटघाट भने बालेनको कार्यालय वा उनको निजी निवासमा नभएर ललितपुर स्थित बालेनका सहयोगी कुमार बेनको निजी निवासमा भएको थियो, जहाँ पालै पालो गर्दै नेता र अभियन्ताहरू दौडिरहेका थिए, जहाँ जेएनजीका अर्की अभियन्ता रक्षा बमसम्मले स्थान र जिम्मेवारी पाएको पनि चर्चा चलेको छ। खासगरी जेएनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रम, वर्तमान सरकार, फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन, संसद पुनर्स्थापनाको चर्चा र नयाँ तथा वैकल्पिक शक्तिहरूको गठजोडकै लागि यो दौडधुप भएको नेताहरूले प्रतिक्रिया र उनीहरूको हाउभाउले पनि पुष्टि गर्दछ। यदिसम्म कि बिहिबार बालेन र रविबीच छलफल चल्दै गर्दा आफूले बाहिरबाट ताला लगाइदिएको र कुनै न कुनै निकास निकालेर मात्रै बाहिर आउन सुझाव दिएको सुदन गुरुङको यो अभिव्यक्तिले नै प्रष्ट गर्दछ।
ल, हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ। हाम्रो मेयर साहब र हाम्रो रवि लामिछाने दुवैजनालाई होइन। हामी चाहिँ यहाँ अब गार्ड थुनिदिएको, दुवैजना थुनिदिएको, मिलेर मात्र आउँछ नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ।
यत्तिकै हो, दुईजना यत्तिकै हो। चाबी हामीसँग छ,
दाइले अनि साँचो लाउनु भयो भने खबर आइरहेछ त भित्र।
साँचो त हामीले बोकिसक्यौँ नि त।
ए ल ठिक छ।
त्यस्तै केही दिन अगाडि मध्यरातसम्म छलफल गरेका रवि बिहिबार दिउँसो पनि बालेनलाई भेट्न ललितपुर पुगेका थिए। वान टु वान भएको भेटवार्ता र छलफल पछि रविले पनि निचोड त केही ननिस्किएको तर सकारात्मक भएको भन्दै आफ्नो अनुहार हेरेर थाहा पाउनु पर्ने जवाब सञ्चारकर्मीलाई फर्काएका थिए।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न। मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक
हस्, ल धन्यवाद।
यता बालेनसँग बिहिबार मात्रै छलफल गरेका ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले पनि फागुन 21 गतेको निर्वाचनबाट नयाँ शक्तिहरूको उदय प्रस्थान बिन्दु हुनुपर्ने बताएका छन्। नयाँ शक्तिहरू एक भएर अघि बढ्नुपर्ने विषयलाई नै लिएर आफूले बालेनसँग छलफल गरेको भन्दै नेपालको समृद्धि र सुशासनका लागि यो अपरिहार्य विषय भएको उल्लेख गरेका छन्।
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ।
त्यसो त बालेनले बुधबार राति नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी, जेएनजी नेत्री रक्षा बम, विवेकशील साझाका नेता मिलन पाण्डे, डाक्टर भगवान कोइराला, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, त्यसैगरी बिहिबार मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका र भर्खरै भारत भ्रमणबाट फर्किएका डाक्टर बाबुराम भट्टराई, कलाकार निश्चल बस्नेत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, जनमतका अध्यक्ष डाक्टर सीके राउत, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह, संचारकर्मी सुरज सिंह ठकुरी, ऋषि धमला, पूर्व प्रशासक भीम उपाध्याय, सागर ढकाल लगायतसँग पनि छलफल गरेका थिए। त्यहाँ पनि वैकल्पिक शक्ति एक हुने र सहकार्यबारे लगभग टुङ्गो लगाएको नेताहरूको दावी छ। यसरी बालेनलाई केन्द्रमा राखेर नयाँ र पुराना शक्तिका नेताहरूले एकपछि अर्को गरी भेटवार्ता र छलफल गर्नुलाई वर्तमान राजनीतिक परिवेशबाट नयाँ समीकरण बन्ने र परिवर्तनकारी नयाँ र पुराना शक्ति एक ठाउँमा उभिन सक्ने आकलन भइरहेको छ। अर्कोतर्फ नेपालको राजनीति शक्ति केन्द्रबाट सञ्चालित हुन्छ भन्नेहरूले यो कसैको प्रयोगका लागि भएको र तत्काल एक ठाउँमा उभिए पनि दिगो नहुने ठोकुवा गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो समय चर्चाको केन्द्रमा रहेको विषय हो तोकिएको मितिमा चुनाव होला कि नहोला। निर्वाचन हुने कुरामा अझै पनि शङ्का कायमै रहेको अवस्थामा निर्वाचनपछि प्रधानमन्त्री को भनेर चर्चा भने सुरु हुन थालिसकेको छ। नयाँ दलहरू पुराना दलहरूको विरासत भत्काउन लागि परेका छन्। पुराना दलहरूका नेताहरू भने अझै पनि आफू शक्तिशाली नै रहेको स्थापित गरेर फेरि सरकारको नेतृत्वमा फर्कने बताइरहेका छन्। एक रिपोर्ट।
वर्तमान सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तय गरेसँगै विभिन्न अड्कलबाजी सुरु हुन थालेका छन्। चुनाव हुन्छ कि हुँदैनदेखि लिएर चुनाव भइहाले प्रधानमन्त्री को भनेर समेत चर्चा सुरु हुन थालिसकेको छ। कसैले पुराना दलका पुरानै नेता सरकारमा आउने र उनीहरूकै नेतृत्वमा सरकार गठन हुने बताउने गरेका छन् भने कोही नयाँ अनुहारले अबको देशको नेतृत्व गर्ने बताउन थालेका छन्। यता राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त भने देशको मति र गति पुरानै दलका नेता र पार्टीका कारण भएको भन्दै उनीहरू आगामी चुनावबाट पत्ता साफ हुने र नयाँ पार्टीको नयाँ मान्छेले देशको बागडोर सम्हाल्ने बताउँछन्। नयाँ दलहरूको सबैभन्दा ठूलो दल रासोपा भएकाले उसकै नेतृत्वमा सरकार बन्ने उनको दाबी छ।
नयाँमा बढी जाने सम्भावना हुन्छ। त्यसमा चाहिँ रासोपा 1 नम्बरमा आउन सक्छ, राप्रपा 2 नम्बरमा आउन सक्छ। पुरानै भए पनि पुरानाहरूले पनि जसले करप्सनको यो ठुलो काम अपराध गरेका छैनन्, जसले राष्ट्रद्रोही काम गरेका छैनन्, तिनीहरू आउने सम्भावना हुन्छ। धेरै स्वतन्त्र आउँछन्। अब त्यसपछि त्यो कुनै पनि बहुमत भएको सरकार बन्दैन। यी अहिले भएका नेपाली काङ्ग्रेस, एमाले र जुन नयाँ नेपाली कम्युनिस्ट जुन बनेको छ, यिनीहरूको चाहिँ तल झर्दै झर्दै जान्छ।
केही दिन अगाडि मात्रै रासोपा सभापति रवि लामिछाने लामो समयको हिरासत बसाएपछि रिहा भएका छन् भने सामाजिक सञ्जालमा प्रधानमन्त्रीको नामले निकै चर्चित पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग छलफल समेत गरिसकेका छन्। छलफलमा पनि प्रधानमन्त्री को हुने भन्ने बारेमा छलफल भएको चर्चा छ। नयाँहरूले मात्रै यसबारेमा चर्चा नगरेर पुरानै दलका नेताहरूले पनि चर्चा बढाइरहेका छन्। केही महिना अगाडि मात्रै सार्वजनिक कार्यक्रममा तत्कालीन सरकारका नेतृत्वकर्ता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावपछि एमालेकै नेतृत्वमा फेरि पनि सरकार बन्ने र त्यसको नेतृत्व आफूले गर्ने दावी गरेका थिए।
फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले।
अघिल्लो चुनावहरूमा दलहरूको सहभागिता उत्साहजनक रहने भए पनि पहिले नै यसरी अड्कल र विश्लेषण हुने गरेको थिएन। पछिल्लो समय भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलेको तुलनामा धेरै दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन् भने दल खोल्नेको होडबाजीदेखि आगामी चुनावको प्रधानमन्त्रीको बारेमा समेत चुनाव अगावै चर्चा सुरु हुन थालेको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
अब इकोनोमिक न्युज। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको संख्या पछिल्ला महिना घट्दै गएको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि प्रमुख श्रम गन्तव्य देशहरूले कडाई गरेसँगै वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या हरेक महिना घट्दो क्रममा छ। असोज कार्तिकसँगै मङ्सिरमा पनि वैदेशिक रोजगारीमा जानेको संख्या घटेको हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मङ्सिरमा 65,705 नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जुन कार्तिकको तुलनामा 7,300ले कम हो। कार्तिकमा 73,094 नेपालीले श्रम स्वीकृति लिएका थिए। मङ्सिरमा नयाँ श्रम स्वीकृति लिएर जानेको संख्या भने बढेको छ। मङ्सिरमा 29,618 जनाले नयाँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको विभागको तथ्याङ्कले देखाएको छ। कार्तिकमा भने 22,515 जनाले नयाँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। पुनः श्रम स्वीकृति लिनेको संख्या कार्तिकको तुलनामा मङ्सिरमा घटेको देखिन्छ। कार्तिकमा 50,580 जनाले पुनः श्रम स्वीकृति लिएका थिए भने मङ्सिरमा 36,087 जनाले स्वीकृति लिएका थिए। जेनजी आन्दोलनपछि युनाइटेड अरब इमिरेट्स युएई जानेको चाप बढे पनि प्रहरी प्रतिवेदन प्रमाणीकरणमा झन्झटिलो प्रक्रिया र लागत बढेका कारण कामदार प्रभावित भएका छन्। मङ्सिरमा सबैभन्दा बढी साउदी अरब पुगेका छन्। साउदीमा 6,442 जना पुगेका छन्। त्यसपछि कतारमा 3,861, युएई 2,342 र मलेसियामा 3,440 जना गएका छन्। अब इन्टरनेसनल न्युज। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गुप्तचर र सैन्य उत्पादन क्षेत्रमा रुस र चीनबीच बढ्दो सहकार्यप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। युक्रेनको विदेशी गुप्तचर सेवाका प्रमुख ओलिह इभान्सेनको प्रतिवेदन उद्धृत गर्दै जेलेन्स्कीले विशेष गरी अन्तरिक्षमा आधारित खुफिया सूचनामा दुवै देशका संस्थाहरूबीच सहयोग बढिरहेको उल्लेख गरेका हुन्। चिनिया उपग्रह र रुसी आक्रमणको सम्बन्धमा युक्रेनको दावी अनुसार चिनिया उपग्रहहरूले खिचेको तस्विरहरू र युक्रेनी ऊर्जा पूर्वाधारमाथि भएका रुसी आक्रमणहरूबीच प्रत्यक्ष सम्बन्ध देखिएको छ। यस्ता गतिविधिले रुसलाई युद्ध लम्बाउने र अन्तर्राष्ट्रिय कूटनीतिक प्रयासहरू कमजोर पार्न सहयोग पुर्याइरहेको युक्रेनको निष्कर्ष छ। प्रतिबन्ध छल्न काल्पनिक संरचनाको प्रयोग। राष्ट्रपति जेलेन्स्कीले रुसले अन्तर्राष्ट्रिय प्रतिबन्धहरू छल्न ऊर्जा कम्पनीहरू र काल्पनिक कानुनी संरचना खडा गरेको आरोप समेत लगाएका छन्। बेलारुसमा ओरेसनिकको तैनाथी र सुरक्षा जोखिम इभानसेन्को प्रतिवेदनले विश्वव्यापी सुरक्षाका लागि गम्भीर खतरा ठहर गर्दै यस्ता हतियारले आक्रामक विस्तारले खतरनाक नजिर बस्ने बताएका छन्। उनले यस विरुद्ध सहयोगी मुलुकहरूसँग मिलेर संयुक्त प्रतिक्रियाको विकल्प तयार गर्न सैन्य अधिकारीहरूलाई निर्देशन दिइसकेका छन्। रुसले भेनेजुएलामाथिको अमेरिकी नाकाबन्दीलाई समुद्री डकैतसँग तुलना गरेको छ। यसको विदेश मन्त्रालय क्यारिबियन सागरमा सेना परिचालन गरेर तेल बोकेका जहाजहरू कब्जा गर्ने र हवाई आक्रमण गर्ने कार्यलाई समुद्री लुट र सङ्गठित डकैतीलाई फेरि जीवित पार्ने काम गरेको अमेरिकामाथि आरोप लगाएको छ। रुसले भेनेजुएलामाथि नाकाबन्दी गरेर अमेरिकी पाइरेसी समुद्री डकैतीलाई फेरि जीवित बनाइरहेको बताएको हो। तर मन्त्रालयले राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यावहारिक दृष्टिकोणले ठूलो सङ्कट टार्न सक्ने आशा भनी व्यक्त गरेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जखरावालाई भेनेजुएलामाथिको अमेरिकी कारवाहीको सन्दर्भमा विगतमा अरूको सम्पत्ति चोरी गर्ने, जसलाई पाइरेसी र ब्यान्ड्रेट भनिन्थ्यो, कार्यलाई फेरि जीवित पारिएको र क्यारिबियन सागरमा तनाव कम गर्न पनि अपिल गरेकी छन्। भेनेजुएलाको मादुरोले सरकारले आफ्नो सार्वभौमिकता र राष्ट्रिय हितहरूलाई ध्यानमा राख्दै तथा आफ्नो देशको स्थिर र सुरक्षित विकास कायम राख्नका लागि जे प्रयास गरिरहेको छ, मस्कोले त्यसको समर्थन गर्ने बताएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा परेको भारी वर्षा र आँधीका कारण आएको बाढी पहिरोका कारण 3 जनाको मृत्यु भएको छ भने जनजीवन त्रसित बनेको छ। लस एन्जलस काउन्टीका केही क्षेत्रमा 11 इन्चसम्म पानी परेको छ। भारी वर्षाका कारण सडकहरू बन्द भएका छन् भने जोखिममा परेका क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले सडकमा फँसेका मानिसहरूलाई उद्धार गर्न आपतकालीन टोली परिचालित गरिएको थियो। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले लस एन्जलस र अन्य दक्षिणी काउन्टीहरूमा आपतकाल घोषणा गरेका छन्। बिहिबार साँझसम्म करिब 1 लाख मानिस विद्युत सेवाबाट वञ्चित भएका थिए। मृतकमध्ये सान डियागोमा रुख ढलेर एक 64 वर्षीय पुरुषको मृत्यु भएको छ। साथै बाढीमा फँसेका सवारी साधनबाट उद्धार गर्ने क्रममा 74 वर्षीय व्यक्तिको ज्यान गएको छ। सोमबार मेन्डोसिनो काउन्टीका समुद्र किनारामा ठूलो छालले बगाउँदा एक वृद्ध महिलाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। अधिकारीले अझै पनि भारी वर्षा जारी रहने चेतावनी दिएका छन् र सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेका छन्। अमेरिकाले नाइजेरियाको उत्तर पश्चिम क्षेत्रमा IS समूह विरुद्ध घातक र शक्तिशाली आक्रमण गरेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा इस्लामिक स्टेट IS समूह विरुद्ध अमेरिकी सेनाले घातक र शक्तिशाली आक्रमण गरेको बताएका हुन्। ट्रम्पले इस्लामिक स्टेटलाई आतंकवादी फोहोरहरूको संज्ञा दिएका छन्। उनले उक्त समूहले मुख्यतः निर्दोष क्रिस्चियनहरूलाई लक्षित गर्दै क्रूर रूपमा हत्या गरिरहेको आरोप पनि लगाएका छन्। उनका अनुसार अमेरिकी सेनाले धेरैवटा पूर्ण रूपमा सफल आक्रमण गरेको छ, तर ती आक्रमण कहिले र कुन कुन स्थानमा गरिएको हो भन्ने बारे उनले कुनै विवरण दिएका छैनन्। हालसम्म कुन कुन लक्ष्यमा आक्रमण गरियो र कहिले गरियो भन्ने स्पष्ट छैन। गत नोभेम्बरमा ट्रम्पले नाइजेरियामा सक्रिय इस्लामवादी लडाकु समूह विरुद्ध कारबाहीको तयारी गर्न अमेरिकी सेनालाई निर्देशन दिएका थिए। नाइजेरिया सरकारले भने ती आक्रमणबारे सार्वजनिक रूपमा कुनै प्रतिक्रिया जनाएको छैन। ट्रम्पले कट्टर इस्लामिक आतंकवादलाई फस्टाउन नदिने बताएका छन्। पछिल्ला महिनाहरूमा अमेरिकाको केही दक्षिणपन्थी समूहहरूमा नाइजेरियामा क्रिस्चियनहरूमाथि नरसंहार भइरहेको दावी फैलिएको छ। तर हिंसा अनुगमन गर्ने संस्थाहरूले नाइजेरियामा मुस्लिमभन्दा क्रिस्चियन बढी मारिएका छन् भन्ने कुनै प्रमाण नरहेको बताएका छन्। नाइजेरियाको जनसङ्ख्या झन्डै बराबरी रूपमा मुस्लिम र क्रिस्चियन समुदायमा विभाजित छ। बोको हराम र Islamic State West Africa Province ISWAP जस्ता विद्रोही समूहले एक दशकभन्दा बढी समयदेखि नाइजेरियाको उत्तरपूर्वी क्षेत्रमा हिंसा मचाउँदै आएका छन्। राजनीतिक हिंसा विश्लेषण गर्ने संस्था ACLED का अनुसार ती हिंसामा मारिएका अधिकांश व्यक्ति मुस्लिम छन्। अब स्पोर्ट्स न्युज। नवौं NBA महिला तथा पुरुष भलिबल च्याम्पियनसिप आजदेखि सुरु हुँदैछ। प्रतियोगिता त्रिपुरेश्वरको दशरथ रङ्गशालाको कभर्ड हलमा हुनेछ। प्रतियोगिताबाट शीर्ष 8 पुरुष र शीर्ष 6 महिला टोली 10औं PM cup NBA महिला तथा पुरुष राष्ट्रिय लिगमा छनौट हुनेछन्। पहिलो दिन आज महिला र पुरुष दुवैमा दुई दुई खेल हुनेछ। आजको पहिलो खेल महिलातर्फ नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश भलिबल सङ्घ बीच हुनेछ। यस्तै महिलातर्फ दोस्रो खेल एभरेस्ट भलिबल क्लब बुटवल र त्रिभुवन आर्मी बीच हुनेछ। पुरुषतर्फ पहिलो खेल नेपाल पुलिस क्लब र ढोरपाटन स्पोर्ट्स क्लब बीच हुनेछ। यो खेल दिउँसो 1 बजे सुरु हुनेछ। पुरुषतर्फ दोस्रो खेल Tiptop Help Nepal Sports Club र APF club बीच हुनेछ। नवौं NBA महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 टोलीको सहभागिता छ। पुरुषतर्फ विभागीय टोलीहरू Nepal Police Club, Tribhuvan Army Club र सशस्त्र प्रहरी बलको APF club सहित रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, कर्णाली प्रदेश जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, Manimukunda volleyball club, Lumbini Help Nepal Sports Club, Koshi Pradesh volleyball सङ्घ, Budhanilkantha volleyball club, Dhorpatan club Kathmandu, Khilji Yuva club Lumbini र कृतिपुर भलिबल प्रशिक्षण केन्द्र काठमाडौँ सहभागी छन्। यस्तै महिलातर्फ 3 विभागीय टोलीहरू पुलिस आर्मी र APF सहित New Diamond Youth Sports Club, Everest volleyball club Butwal, Chuli Yuva club Karnali, Sudurpashchim Pradesh खेलकुद परिषद र मधेस प्रदेश खेलकुद परिषद छन्। समूह चरणमा पुरुष र महिला दुवैतर्फ 12-12 खेल हुनेछन्। प्रतियोगितामा पुरुषतर्फ 20 र महिलातर्फ 16 गरी कुल 36 खेल हुनेछ। प्रतियोगिताको महिला र पुरुष विजेताले 5 लाख रुपियाँ पाउनेछन् भने उपविजेताले 2,50,000 र तेस्रोले 1,25,000 रुपियाँ पाउनेछन्। भारत र श्रीलङ्का बीच चलिरहेको 5 खेलको महिला T20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल आज हुँदैछ। यो खेल बेलुकी 7:15 बजे थिरुवनन्तपुरमा रहेको ग्रिनफिल्ड अन्तर्राष्ट्रिय रङ्गशालामा हुँदैछ। यसअघि भारतले लगातार 2 खेल जितेको छ। भारतले दोस्रो खेलमा श्रीलङ्कालाई 7 विकेटले हराएको छ। भारतले श्रृङ्खलामा 2-0 को अग्रता बनाएको छ। गएको मङ्गलबार विशाखापट्टनममा भएको खेलमा 129 रनको लक्ष्य पछाएको भारतले सेफाली वर्माको अर्धशतकमा 11 ओभर 5 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। भारतले पहिलो खेल 8 विकेटले जितेको थियो। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक मनोज कटुवालले राजीनामा दिएका छन्। कटुवालले नेपाल क्रिकेट संघ नेपाल क्यानलाई पठाएको राजीनामा पत्रमा नेपाली क्रिकेटको सेवा गर्ने अवसर पाएकोमा सम्मान र गौरवको विषय बताएका छन्। उनले नेपाली महिला टोलीसँग काम गर्नु आफ्नो व्यावसायिक जीवनको सबैभन्दा अर्थपूर्ण अध्यायहरूमध्ये एक भएको उल्लेख गरेका छन्। क्यान सहयोगी प्रशिक्षक टोली खेलाडी तथा सम्पूर्ण सरकारवाला कार्यकालभरि प्राप्त साथ, विश्वास र सहयोगका लागि धन्यवाद दिएका छन्। टोलीका भविष्यका लागि नयाँ नेतृत्व अन्तर्गत अघि बढ्नु उपयुक्त हुने विश्वासका साथ आफूले पद छोड्ने निर्णय लिएको उनको भनाइ छ। भविष्यमा पनि नेपाली महिला क्रिकेटको समर्थकका रूपमा सधैँ साथ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली महिला क्रिकेटको विकासमा योगदान दिन पाएकोमा आभार व्यक्त गर्दै आफ्नो प्रयासले केही सकारात्मक मूल्य थपिएको आशा पनि व्यक्त गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। देशभर चिसो बढ्यो। काठमाडौँ उपत्यकामा आजको तापक्रम 5.4 डिग्री। तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो। पोखरा–जोमसोम हवाई सेवा 3 महिनाका लागि स्थगित। आफूहरूले जतिसुकै राम्रो गर्न खोजे पनि समस्या थपिरहेको प्रधानमन्त्री कार्कीको गुनासो।
कतै जाँदा पनि सुख नहुने अवस्थामा पुगेको उल्लेख। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको संख्या घट्दै जेनजी आन्दोलनपछि श्रम गन्तव्य देशहरूले कडाई गरेसँगै विदेश जाने श्रमिकको संख्या घट्यो। अमेरिकाद्वारा नाइजेरियामा IS समूह विरुद्ध घातक र शक्तिशाली आक्रमण गरेको ट्रम्पको दावी, आक्रमण कहिले भयो भन्नेमा भने अन्यल। र नवौं NBA महिला तथा पुरुष भलिबल च्याम्पियनसिप आजदेखि सुरु हुँदै प्रतियोगिताका सबै खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालाको कभर्ड हलमा हुने। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।